हेलो एभ्रिवान, नमस्कार, सेवारो। It's Mithila Limbu from तेह्रथुमबाट अनि welcome to my new video. आज चाहिँ म तपाईहरुलाई मेरो भिडियोमा खोर्सानी बारीतिर लैजाँदैछु। अब ढिला नगरी जाउँ है त। यो चाहिँ हो मेरो खोर्सानी बारी अनि यहाँनिर चाहिँ खोर्सानीहरू छ अनि म यहाँबाट चाहिँ केही खोर्सानीहरू, पाकेको खोर्सानीहरू टिप्ने हो आज। भिडियोहरू चाहिँ कस्तो भइरहेको रहेछ। अनि म चाहिँ यहाँनिर खोर्सानी टिपिरहेको छु अनि खोर्सानीहरू चाहिँ पाकिरहेको थियो धेरै नै, तर पाकेको खोर्सानीहरू टिप्नु ढिलो भएर होला कतिपयको चाहिँ कुहिएर झरेछ क्या। अनि यहाँ चाहिँ म खोर्सानीहरू टिप्दै थिएँ। यो चाहिँ सुरुमा टिप्दै गरेको खोर्सानी हो, जाँदा जाँदै। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले पनि खोर्सानीहरू चाहिँ कति धेरै कुहिएर झरेछ क्या। त्यो पाकेको खोर्सानीहरू नटिपेर, टिप्न ढिलो भएर कति धेरै झरेछ। जता पायो त्यतै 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 झरिरहेको थियो। अनि र पनि मैले it's okay भनिदिएँ। अनि यहाँनिर चाहिँ म फेरि पानी पर्न लागेको थियो, छिटो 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 खोर्सानी टिपिरहेको छु। अनि किन भन्दाखेरि चाहिँ पानीमा चाहिँ खोर्सानी नहल्लाउनु, त्यसरी हल्लायो भने चाहिँ ज्यादा नै फल लाग्दैन भन्छ नि त, अनि त्यही भएर छिटो टिपिरहेको थिएँ। अनि साथीहरू, खोर्सानीको कुरा गरिरहँदाखेरि क्या, अब कतिजनाको बानी हुन्छ नि खोर्सानी टोकेर चाहिँ नखाने, अचार चाहिँ खाने, अनि त्यस्तो बानी चाहिँ कसको छ त त्यो पनि कमेन्ट गर्नु है त। मेरो चाहिँ होइन, अब खोर्सानी पिरो पनि खाने तर टोकेर चाहिँ नखाने क्या, त्यो काँचो टोकेर चाहिँ नखाने, अनि अचारमा अथवा तरकारीमा लगाएको चाहिँ पिरो पनि खाने क्या, त्यस्तो खालको बानी छ कि छैन त्यो पनि कमेन्ट गर्नु है त। यति बेलासम्ममा चाहिँ मैले खोर्सानी टिपेर सबै सक्न लागिसकेको थिएँ। अनि यहाँनिर चाहिँ मैले खोर्सानी टिप्दै थिएँ, अलिअलि भएकोहरू पनि सिलाउ साङ्लो गर्दै थिएँ क्या। फाइनली मैले चाहिँ खोर्सानी टिपेर पनि सकेँ। मैले चाहिँ यति खोर्सानीहरू टिपेको थिएँ। अनि यो चाहिँ लास्टमा हो, मैले जम्मा जम्मी यति नै खोर्सानी टिपेको हो। आजको भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you. अनि कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला। बाई बाई, अब फेरि भेट्नुपर्छ है त नेक्स्ट भिडियोमा। See you.